Hello everyone, this is me Sabna Shrestha. आज म तपाईँहरूलाई चाहिँ घरमै बसी बसी फुल बडी वर्कआउट कसरी गर्ने भनेर सिकाउँदैछु। सो भिडियो राम्रोसँग हेर्नुहोस् र गाइडेन्सहरूलाई फलो गर्न नबिर्सिनु। आजको एक्सर्साइज चाहिँ तपाईँहरूले 3 sets into 15 reps गर्न खोज्नुपर्छ र मुभमेन्ट चाहिँ एकदमै स्लो गरेको राम्रो है। जति स्लो गर्नुभयो त्यति इफेक्ट पर्छ। आजको फर्स्ट एक्सर्साइज चाहिँ लन्जेस प्रेस। लन्जेस प्रेस गर्दाखेरि चाहिँ हामीले लन्जेस कसरी गर्ने बुझ्नुपर्छ र लन्जेस गर्दा गर्दै प्रेस मुभमेन्टलाई चाहिँ कसरी गर्ने भनेर सिक्नुपर्छ है। सो एज युजुअल हामीले हाम्रो खुट्टालाई चाहिँ सोल्डर डिस्टेन्समा राख्नुपर्छ। खुट्टालाई सोल्डर डिस्टेन्समा राखेपछि एउटा खुट्टालाई ठ्याक्कै त्यो डिस्टेन्सबाट पछाडि पुस गर्यो अनि अर्को खुट्टा एज it is है। अब के गर्छौँ, जुन खुट्टा पछाडि छ त्यही हातमा वेट्स हुन्छ अनि कम्मरमा हात राख्नु मन छ भने कम्मरमा हात राख्दा हुन्छ, नभए त्यतिकै नर्मली यसरी छोडिदिँदा भयो है। अब के गर्छौँ, हिन्जिङ मुभमेन्ट। सो हिपलाई पछाडि पुस गर्ने हो, पछाडिको निजलाई पहिला बेन्ड गरेर तल बस्न खोज्छौँ एन्ड प्रेस। सो कन्ट्रोलमा तलसम्म आउँछौँ and press. So side wise पनि चेक गर्नु है त। यसरी press. Second exercise weighted burpees. So यसको लागि चाहिँ हामीले वेट्स लिनुपर्छ। सो वेट्सलाई लिएर के गर्छौँ, जम्प गर्यो, अब यो वेट्सलाई सँगै भुइँमा राख्यो अनि खुट्टालाई फ्याल्यो, फेरि ब्याक ल्यायो अनि जम्प। सो यत्तिकै है। सो साइडबाट हेर्नु यत्तिकै। थर्ड एक्सर्साइज चाहिँ ह्यामर क्रल एन्ड प्रेस हो है। आज हामी लन्जेस पोजिसनमा बस्छौँ, त्यो पछि नर्मल्ली क्रल गऱ्यो एन्ड प्रेस, कन्ट्रोलमा तल, yes, curl and press. Fourth exercise ground to overhead है। सो ग्राउन्ड टु ओभरहेड गर्दाखेरि चाहिँ हामीले वेट्सलाई यसरी लिने अनि खुट्टालाई सोल्डर डिस्टेन्समा राख्यो। अब सेम थिङ, हिपलाई पछाडि पुस गरेर यी वेट्सले भुइँमा छुने, फेरि यसरी लिएर आउने एन्ड प्रेस है। सो कन्ट्रोलमा के गरिरहेछ, हिपलाई पछाडि पुस गर्यो, भुइँलाई छुयो, लिएर आयो एन्ड प्रेस, कन्ट्रोलमा प्रेस। फिफ्थ एक्सर्साइज छ प्ल्याङ्क रो। प्ल्याङ्क रो गर्दाखेरि चाहिँ हामीले एकदमै स्टेबल भएर काम गर्न खोज्नुपर्छ, त्यो भएर वेट्सलाई यसरी ग्र्याब गर्छौँ। अब ठ्याक्कै वेट्सलाई यसरी राखेर चाहिँ हामी प्ल्याङ्कमा बस्छौँ है। सो प्ल्याङ्कमा बस्दाखेरि चाहिँ सकेसम्म हामीले हाम्रो हिपलाई मुभमेन्ट दिन खोज्नु भएन। सो यसरी बसेर कन्ट्रोलमा तान्ने एन्ड ब्याक, अर्को साइड कन्ट्रोलमा तान्ने एन्ड ब्याक। सो तान्दाखेरि चाहिँ चेस्टतिर तान्न नखोज्ने है, तान्दाखेरि कता तान्नुपर्छ, यहाँतिर। सो तपाईँले तान्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै हात चाहिँ नाइटोको प्वालमा आउने गरेर तान्न खोज्नुपर्छ है। सो नर्मली के गरिरहेछ हामीले, यसरी बस्यो प्ल्याङ्क पोजिसनमा, तान्यो डाउन, तान्यो down. Sixth exercise side lunges and kick. Right खुट्टालाई युज गरेर राइट साइडतिर जाँदैछौँ भने राइटतिर लन्जेस गऱ्यो, अब लेफ्ट खुट्टामा चाहिँ ब्याक आउँदाखेरि चाहिँ किक हान्ने के। सो के गरिरहेछौँ, राइटतिर गयो एन्ड किक। सो फेरि right and kick. So right साइडमा जाने अनि लेफ्ट खुट्टामा उभिएर चाहिँ किक हान्ने है। गुड। सेम हामीले लेफ्ट साइडमा पनि गर्छौँ। सो के गर्छौँ, लेफ्टमा गयो, सो निजलाई अगाडि यसरी ल्याउन नखोज्ने, हामीले हिपलाई पछाडि पुस गरेर नर्मली यसरी बस्न खोज्छौँ साइड लन्जेसमा अनि राइट खुट्टामा होल्ड। सकेसम्म ब्यालेन्स मेन्टेन गर्न खोज्ने। यस, हिपलाई पछाडि पुस गरेर गयो एन्ड अप। सो यस, गयो and up. This much for today. See you in next video.